आजको प्रस्तुतिले धेरै विषयमा स्पष्टता हुने र हाम्रा कामका क्षेत्रहरू चाहिँ स्पष्ट हुने एउटा वातावरण बन्यो। अब यसलाई चाहिँ अलिकता हामीले जुन संशोधन प्रस्ताव राखेका छौँ, अब हामीले राखेको संशोधन प्रस्ताव र यहाँ आज प्रस्तुत भएको विभाजन, यसलाई फेरि हामीले एकपटक यसको तुलनात्मक अध्ययन हामीले आफैले गर्नुपर्ने एउटा परिस्थिति फेरि आइलाग्यो। तर यो हामी गर्छौँ, गर्नुपर्दछ। मैले मेरो कुरा गर्दाखेरि हामी चाहिँ माननीय योगेश भट्टराईसहित हाम्रो संयुक्त संशोधन नै छ। त्यसकारणले यो प्रस्तुतिका आधारमा यसलाई हेरेर हाम्रो तर्फबाट हामीले दिनुपर्ने फिडब्याक हामी गर्नेछौँ। यसमा अलिकता जस्तो केही विषयहरू, मुख्य रूपमा एक दुईवटा कुरा, जस्तो अब एउटै प्रकृतिको काम दुवैले गर्दाखेरि जुन दुवैतर्फ सिमिलर काम छन्, त्यसले चाहिँ एकअर्कामा चाहिँ कन्ट्राडिक्सन पैदा हुने, त्यसले मन्त्रालयले चाहिँ थप समस्या पैदा गर्ने, अथवा एउटै प्रकृतिको काम दुईटाले एकैपटक निर्देशन जारी गर्दाखेरि त्यो चाहिँ कार्यान्वयनमा गर्ने निकायलाई चाहिँ अप्ठ्यारो पर्ने र त्यसले चाहिँ थप दुर्घटना हुने खालको केही विषयहरू मैले यहाँ आफूलाई अनुभव भएको मैले महसुस गरेँ। किनभने त्यो सेन्सिटिभ ठाउँ हो। अब भोलि गएर चाहिँ दुईटा चाहिँ का महानिर्देशकहरूले आफ्नो चाहिँ मैले भनेकै कुरा ठिक हो भन्ने लाग्ने र दुवैले निर्देशन जारी गर्दाखेरि एउटै प्रकृतिको कामको समाधान कसरी हुन्छ र त्यसले चाहिँ पार्ने इम्प्याक्ट के हुन्छ भन्ने कुरामा ध्यान दिनुपर्ने केही पक्षहरू मैले यहाँ तपाईँले प्रस्तुत गर्दै गर्दा एउटा के त्यो रियलाइजेसन मलाई चाहिँ भएको छ। त्यसमा अलिकता विषयगत रूपले नै छलफल गर्नुपर्ने म देख्छु, किनभने यो संवेदनशील पनि छ। यो चाहिँ हाम्रो यो हाम्रो चाहिँ कामका दुईटा प्रकृति र दुईटै विषय जसको दुईटै विषयमा तपाईँले यो दुईटैको कामभित्र पर्छ भन्नुभएको छ, त्यसले निर्माण गर्ने झगडाको समाधान के हो, यो पक्ष चाहिँ यसमा अलिकता चाहिँ घोत्लिएर छलफल समितिमा होस् भन्ने चाहन्छु। मैले यो सरस्वती सुन्दाखेरि मलाई लागेको जस्तो भनौँ न, अब यसमा चाहिँ उड्डयन सुरक्षाकै कुरा गर्दाखेरि तपाईँले पछिल्लोमा राख्नुभएको वायुयानको उडान सुरक्षा र समग्र हवाई तथा उड्डयन सुरक्षा भन्नु। यद्यपि तपाईँले यसमा चाहिँ सेफ्टीको प्रसङ्ग जोड्नु भएको छ, यो मैले यसमा अलिकता यहाँहरूले ध्यान आकर्षण गर्न खोजेको कुरा के हो भने हामीले एउटा चाहिँ जलस्रोत विधेयक बनायौँ। जलस्रोत विधेयकमा हामीले एउटा ड्याम सेफ्टीको अवधारणा चाहिँ हामीले प्रस्तुत गऱ्यौँ र त्यो गर्दाखेरि चाहिँ ड्याम सेक्युरिटी भन्ने शब्द नै हामीले प्रयोग गऱ्यौँ। पछि चाहिँ त्यो बाहिर चाहिँ यस्तो त्यो सेन्सिटिभ विषय बनाइयो कि त्यो चाहिँ कुरा ड्याम सेफ्टीको थियो, तर यो सेक्युरिटीको प्रश्न भयो, ल अब यसमा त चाहिँ विदेशी सेना आउने भयो भन्ने हल्ला गरिदिएर अनि एउटा समस्या भएको थियो। त्यसले गर्दा यहाँ चाहिँ यहाँहरूले यो सेक्युरिटीमा तपाईँले व्याख्या त गर्नुभयो, त्यसैले यसलाई चाहिँ ड्याम सेफ्टी भनेर अङ्ग्रेजीमा लेख्नुहोस् भन्ने मेरो सुझाव छ, किनभने यसले भोलि गएर समितिलाई अरू बाहिर चाहिँ यसलाई खेल्न खोज्ने मान्छेहरूलाई यसले समस्या हुँदो रहेछ भन्ने मेरो अनुभव हो एउटा। अर्को तपाईँले त्यसैसँग जोडिएर मैले अघि भनेकै प्रसङ्गमा चाहिँ अब त्यस पछाडि जस्तो यो भनौँ न, अब व्यक्तिगत इजाजत पत्र के अरे वायुयान तथा विमानस्थल आबद्ध सम्बद्ध प्रमाणपत्र जारी, निलम्बन र खारेज भन्ने विषय र अनि विमानस्थलको निर्माण, अब यो विमानस्थलको निर्माण र त्यसपछि सञ्चालन तथा व्यवस्थापनको पक्ष र त्यसपछि वायुयान तथा विमानस्थल सम्बद्ध प्रमाणपत्र जारी गर्ने भन्ने विषय पनि आफैमा कन्ट्राडिक्सन हुन्छ, किनभने त्यो निर्माण कम्पनीले चाहिँ जब निर्माणकर्ताले यसको चाहिँ निर्माण सम्पन्न भयो भन्ने कुरालाई यसले कसरी बुझ्छ, त्यसलाई कसरी विश्वास गर्छ भन्ने कुरालाई कुन आधारले छुट्याउने भन्ने प्रश्न यसैमा क्रस भएर आउँछ। त्यसले यी यस्ता विषयहरूमा अझै बढी मलाई लाग्छ समितिभित्र पनि अलि मेन छलफल हुन्छ। हामीले हाम्रो समितिको तर्फबाट यसलाई हेरेर हाम्रो तर्फबाट दिने फिडब्याक दिन्छौँ। धन्यवाद।